मन्त्री साहले जनता आवास कार्यक्रम गरिब विपन्न र पिछडिएका समुदायलाई लक्षित गरी सञ्चालन गरिएकाले सोही अनुसार नै काम भइरहेको दावी गर्नुभयो। सांसदहरूले जनता आवास कार्यक्रम लक्षित वर्गमा नपुगेको भन्दै अनियमितता भएको आरोप लगाएका थिए। भवन निर्माण आचार संहिता अनुरूप भवन निर्माणको काम गर्न पनि सबै स्थानीय तहलाई निर्देशन दिइसकिएको मन्त्री साहले जानकारी दिनुभयो।
मन्त्रालयको एक अध्ययन अनुसार 265 स्थानीय तहमा 60% मात्र पूर्वाधारको निर्माण गर्न आगामी 15 वर्षमा प्रति वर्ष 1 खरब 35 अरब रुपैयाँ लगानी गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा अधिकांश मान्य सदस्यज्यूहरूबाट सहरी विकासका क्षेत्रमा विनियोजित बजेट असाध्यै न्यून भयो भन्ने टिप्पणी सही हो।
यस्तै बैठकमा मन्त्री साहले हाल 13वटा स्मार्ट सिटी निर्माणको कामलाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले स्मार्ट सिटी निर्माणको विस्तृत अध्ययनको कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी दिनुभयो। मन्त्री साहले थप 10वटा सहरलाई स्मार्ट सिटी बनाउने गरी आगामी वर्षभित्र विस्तृत अध्ययनको काम सम्पन्न गर्ने जानकारी दिनुभयो।
जनता आवास कार्यक्रम अन्तर्गत गरिबको आवासमा पक्षपात भयो भने मान्यजीहरूको जिज्ञासाको सम्बन्धमा जनता आवास कार्यक्रमको लक्षित वर्ग नै गरिब, विपन्न, पिछडिएका वर्ग, दलित र सीमान्तकृत वर्ग भएको र जिल्लामा लाभग्राहीको छनौट गर्दा निश्चित मापदण्डका आधारमा प्राविधिकहरूबाट मूल्याङ्कन गरी सबैभन्दा गरिब व्यक्तिहरूमध्येबाटै सूची तयार गर्ने गरिन्छ र सोको अन्तिम छनौट जिल्लाको मान्य सदस्यज्यूहरूसँग रहेको समितिबाट नै हुने हुँदा पक्षपातको कुनै गुन्जाइस हुँदैन भन्ने हाम्रो विश्वास छ। तथापि कहीँ कतै सो क्रममा कमजोरी भएको भए छानबिन गरी संलग्नलाई कारवाही र प्रक्रियामा थप सुधार गर्नेछौँ।
सरकारले पोखरा, विराटनगर, भरतपुर, वीरगञ्ज लगायतका देशका मुख्य मुख्य सहरलाई आर्थिक करिडोरको रूपमा विकास गर्ने गरी विस्तृत अध्ययनको काम पनि सुरु गरेको छ। मन्त्री साहले एसियाली विकास बैङ्कको अनुदानमा देशका मुख्य मुख्य सहरलाई आर्थिक करिडोरका रूपमा विकास गर्न विस्तृत अध्ययनको काम सुरु गरिएको जानकारी दिनुभयो।